नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पितृदोष छ भने कसरी पत्ता लगाउने, एक परिवारको लक्षणका आधारमा, अर्को कुण्डलीको आधारमा र उपाय के गर्ने, यो कुराकानी लिएर उपस्थित भएका छौँ। सुरुमा कुराकानीमा जोडिन्छौँ परिवारमा कस्ता लक्षणहरू देखा पर्छन्। यो भाग 2 हो। भाग 1 हामीले अगाडि नै प्रस्तुत गरिसकेका छौँ। परिवारमा मतभेद हुन्छ, सबैसँग कसैको कसैसँग राम्रो सम्बन्ध हुँदैन भने यो पितृदोषको लक्षण हो। अर्को, सबैलाई एकैचोटि दुःख, कष्ट, प्रेम प्रसङ्गमा बाधा, दाम्पत्य जीवनमा बाधा देखिन थाल्यो भने यो पनि पितृदोषको अर्को लक्षण हो। अर्को लक्षण हुन्छ घर परिवारमा आफ्नो सबभन्दा मूली व्यक्ति जो हुनुहुन्छ नि, मूली व्यक्तिले गरेको निर्णय गलत साबित हुन्छ, गलत नै हो भन्ने उहाँलाई पनि लाग्छ कि ओहो मैले गलत निर्णय गरेछु, मैले सही निर्णय गरिनछु भन्ने कुरा मूली नै आफै ग्लानी हुनुपर्ने अवस्था, पछुताउनु पर्ने अवस्था हो भने यो पितृदोषको अर्को लक्षण हो। घरमा साना केटाकेटी खुसी हुँदैनन्, आफन्त इष्टमित्रहरू आउँदैनन्, आएर पनि एउटालाई भेट्छ अर्कोलाई भेट्छ, तर सबै परिवारमा हाँसी खुसी रहँदैन। यो एकैचोटि यस्तो पर्यो भने यो पितृदोष हो। कहाँबाट कहाँबाट गरिबी सुरु भयो, कहाँ जान्छ कहाँ जान्छ रुपैयाँ पैसा, यो अर्को पितृदोष हो। त्यसै त्यसै घरमा रौनक छैन, घरका बोट बिरुवाहरू पनि सुकेका छन्, घरमा बस्ने जनावरहरू पनि बिरामी बिरामी पर्छन् वा घरबाट भागेर जान्छन्, कता जान्छन् कता जान्छन्, पशु पंक्षी पनि बस्दैनन्, बोट बिरुवा पनि राम्रो टिकेको छैन, घर परिवारमा पनि मेलमिलाप छैन, घरभन्दा बाहिरका मान्छेले तपाईँलाई बढी दुःख दिइरहेका छन्, घर परिवारमा सबैलाई एकैचोटि। हामीले फेरि पनि जोड्छौँ यस्तो स्थितिमा तपाईँलाई घरमा तपाईँको ग्रह दशा बिग्रियो भने तपाईँलाई दोष हुन्छ, तर घर परिवारमा एकैचोटि यस्तो खालको नकारात्मक अवस्था आउँदैछ भने विचार गर्नुहोला, यो पितृदोष हो। एकैचोटि आयो भने। र यस्तो स्थितिमा गर्व रहँदैन, परिवारको सङ्ख्या घट्दै घट्दै जान्छ, हजुरबुवाको सङ्ख्या, हजुरआमाहरूको सङ्ख्या अनि बुवाहरूको सङ्ख्या, तपाईँहरूको सङ्ख्या हो। आजका दिनमा हामी परिवार नियोजनका आधारमा कम बच्चा जन्माउला, यो एउटा कुरा हो, तर गर्भ टिक्दैन, गर्भ रहन राख्न खोज्दा पनि बस्दैन, कसो कसो बिग्रेर जान्छ भने परिवारको सङ्ख्या पनि घट्दैछ, वंशाणुगत अवस्था पनि घट्दैछ, अनि चाहेको बेलामा गर्भ पनि रहँदै छैन भने यो अर्को पितृदोषको लक्षण हो। यो कुरा आफैले बुझ्नुपर्छ। अब हामी कुण्डलीगत हिसाबको कुराकानीमा जोडिन्छौँ। कुण्डलीमा कस्तो अवस्था रहँदाखेरि पितृदोष रहन्छ? द्वितीय स्थान, पञ्चम स्थान, सप्तम स्थान र नवम स्थान, यी स्थानहरूमा ग्रहहरूमध्येमा बुध, बृहस्पति, केतु, राहु, शुक्र यी ग्रहहरू नीच भए, अस्त भए, अधिक मात्रामा यस्ता भए भने यो परिवारमा पितृदोषको सङ्केत हुन सक्छ। यस अर्थमा सावधान रहन सक्नुपर्छ। यी ग्रहको रङको, यी ग्रहको बिरुवाहरूको घरमा उमार्ने, हुर्काउने, बढाउने गर्नुपर्ने हुन्छ। रङ हुन्छन् यी ग्रहहरू भन्नाले बुध हरियो परियो तपाईँको घरमा कति बढी मात्रामा छ त्यसलाई बढाउन कोसिस गर्नुहोला। पहेँलो फुलहरू रोप्ने कोसिस गर्नुहोला, ध्वासे ध्वासे किसिमका बोट बिरुवाहरू रोप्नुहोला, कुकुर पाल्नुहोला। कुकुर पाल्न सकिँदैन भने कुकुरलाई हरेक दिन खानेकुरा खान दिएर मात्र आफूले खानुहोला। सँगसँगै सेता किसिमका काजु, दुध, दुधबाट बनाएका खानेकुराहरू घरमा ल्याउने, राख्ने, केटाकेटीलाई खुवाउने, यस्ता खानेकुराहरू केटाकेटीले खान मान्दैनन् भने पनि पितृदोषको लक्षण हो। यी कुरालाई विचार गर्नुपर्ने हुन्छ। र यी अर्का लक्षण र उपाय हुन् भने तपाईँले बेला बेलामा पितृको यस्तो किसिमको दोष रहिरहेको छ भने श्राद्ध गर्ने, श्राद्धको दिनमा दान दक्षिणा गर्ने, पाहुनालाई आफ्ना आफन्त जुठो लागेका मान्छे, जुठो लाग्ने मान्छेहरूलाई बोलाउने, घरमा राख्ने, खुवाउने प्याउने, सकेको आफूले सहयोग गर्ने, ताकि घरमा एउटा माहौल सिर्जना गर्ने कि शून्य शून्य जस्तो नहोस्। घरमा कोही आउने जाने हरायो भने पितृदोष झन बढेर जान्छ। यस अर्थमा यो उपाय यो चाहिँ पूजापाठ अन्तर्गतको नभएर सामान्य परिपाटीबाट पितृदोष हटाउने पद्धति र यस्तो स्थितिमा सब परिवारको एकै पटक सिना हेराएर एकै पटक सब परिवारको ग्रह शान्ति पूजा पाठ, हे भगवान, हे पितृदेव आशीर्वाद दिनुहोला।
एकै पटक यस्तो नकारात्मक अवस्था आउँदैछ, एकै पटक समस्या आउँदैछ भने यो ठूलो पितृदोष हुन सक्छ। यसको समयमै निवारण गर्नुपर्ने हुन्छ। यति कुराकानी राख्यौँ। पितृदोष अन्तर्गतको दोस्रो लक्षण, दोस्रो उपाय र दोस्रो कुण्डलीगत हिसाबको कुराकानी राख्यौँ। यो भाग 2 हो। आगामी दिनमा हामी फेरि पनि जोड्दैछौँ। पितृदोष निवारण गर्नका लागि औँसी तिथि सबभन्दा राम्रो हुन्छ। पौखे औँसी सबभन्दा राम्रो, वर्षभरिमा राम्रो हुन्छ। अन्य औँसीहरू पनि राम्रा हुन्छन्। यस अर्थमा हामीले यस किसिमका कुराहरू अहिले पितृदोष अन्तर्गतका कुराहरू लिएर उपस्थित हुँदैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा भोलिको राशिफल, भोलिको जानकारीहरू आज नै बेलुका 4 बजेतिर हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। देशभित्र हुनुहुन्छ भने हामीसँग कुरा गर्न अथवा भेटघाट गर्नलाई पालो लिनका लागि यो मोबाइल नम्बर हो भने विदेशबाट हामीसँग कुराकानी गर्नका लागि भाइबरमा यही नम्बर पछ्याउन सक्नुहुन्छ, 9841405073। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।